नागरिकका अधिकार सङ्कुचित भएको 104 वर्षीय जहानिया राणा शासनकालमा 9 जना र भीमसेन थापा पहिलो प्रधानमन्त्री भएको विक्रम सम्वत 1863 देखि राणा शासन पूर्वको समयमा 6 जना मात्रै प्रधानमन्त्री फेरिएका थिए। तर 2007 सालपछिको 71 वर्षमा 46 पटक सरकार फेरिएका छन्। यो राजनीतिक कालखण्डमा प्रजातन्त्र पञ्चायत हुँदै बहुदलीय व्यवस्था आयो भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। 23 जना पात्रले प्रधानमन्त्री बन्ने अवसर पाएको यो समयमा सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइरालाले 5-5 पटक, शेरबहादुर देउबा र लोकेन्द्रबहादुर चन्दले 4-4 पटक, कीर्तिनिधि विष्ट र केपी शर्मा ओलीले 3-3 पटक सरकारको नेतृत्व गर्ने अवसर पाएका छन्। यस्तै मातृका प्रसाद कोइराला, डाक्टर तुलसी गिरी, नागेन्द्र प्रसाद रिजाल, कृष्ण प्रसाद भट्टराई र पुष्पकमल दाहाल प्रचण्डले 2-2 पटक सत्ताको नेतृत्व पाएका छन्। 2046 सालको प्रजातन्त्र पुनर्बहालीपछि अहिलेसम्म मात्रै पनि 29 पटक सरकार फेरिएर 14 जना प्रधानमन्त्री भएका छन्। अझ पछिल्लो 28 वर्षका 29वटा सरकारमा 37 जना त उपप्रधानमन्त्री नै बनेका छन्। 37 जना उपप्रधानमन्त्री मध्ये 2 जना माधव कुमार नेपाल र केपी शर्मा ओलीले मात्रै प्रधानमन्त्री बन्ने अवसर पाउँदा बाँकी 35 जना उपप्रधानमन्त्रीमै थन्किएका छन्। जहानिया राणा शासन अन्त्यपछिको 29 वर्षमा पटक पटक सरकार फेरिए पनि 6 जना मात्रै उपाध्यक्ष र उपप्रधानमन्त्री बनेको विगत भए पनि 2046 सालको प्रजातन्त्र पुनर्बहालीपछि उपप्रधानमन्त्री बन्न चलेको राजनीतिक होडबाजी यस्तो छ। 2074 जेठ 24 गते केपी शर्मा ओलीबाट वाम गठबन्धनको बहुमत सरकारको नेतृत्व, पटक पटक गरेर बनाइएका उपप्रधानमन्त्रीहरू एमाले नेता ईश्वर पोखरेल, तात्कालीन सङ्घीय समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एमाले नेता विष्णु पौडेल, नेता रघुवीर महासेठ, जसपा नेता राजेन्द्र महतो। 2074 जेठ 24 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तात्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, राप्रपा नेपालका अध्यक्ष कमल थापा, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा, काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ। 2073 साउन 20 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तात्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा। 2072 असोज 25 खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, राप्रपा नेपालका अध्यक्ष कमल थापा, माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझी, एमाले नेता भीमबहादुर रावल, माले महासचिव चन्द्रप्रकाश मैनाली, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। यो नै गठबन्धन बलियो बनाउन बनाइएका उपप्रधानमन्त्रीको उच्च रेकर्ड थियो। 2070 माघ 29 गते सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू एमाले नेता वामदेव गौतम, काङ्ग्रेस नेता प्रकाशमान सिंह। 2068 भदौ 12 गते बाबुराम भट्टराई प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तात्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। 2067 साल माघ 23 गते झलनाथ खनाल प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू एमाले नेता भरतमोहन अधिकारी, माओवादी नेता कृष्णबहादुर महरा, तात्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव। 2066 जेठ 11 माधव कुमार नेपाल प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू तात्कालीन फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, काङ्ग्रेस नेत्री सुजाता कोइराला। 2065 साल साउन 31 पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीमा निर्वाचित। उपप्रधानमन्त्रीहरू एमाले नेता वामदेव गौतम र तात्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव। 2062-63 सालको जनआन्दोलन मार्फत संसद पुनर्स्थापना भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वमा अन्तरिम मन्त्री परिषद। उपप्रधानमन्त्रीहरू एमाले नेता केपी शर्मा ओली र तात्कालीन जनमोर्चा नेपालका अध्यक्ष अमिक शेरचन। राणा शासन अन्त्यपछि पञ्चायतकालसम्म देखिएको सरकारको दौडधुप। 2030 साल साउन 1 गते नागेन्द्र प्रसाद रिजाल, 2032 साल मङ्सिर 15 गते डाक्टर तुलसी गिरी र 2034 साल भदौ 27 गते पुनः कीर्तिनिधि विष्ट नै प्रधानमन्त्री बन्दा उपप्रधानमन्त्रीको अभ्यास खासै भएन। 2036 साल जेठ 18 गते सूर्यबहादुर थापा प्रधानमन्त्रीमा दोहोरिए भने 2038 असार 2 गते निर्वाचित मन्त्रीमण्डलका प्रधानमन्त्री पनि थापा नै बन्न पुगे। 2040 साल साउनपछि लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बनाइए। 2043 सालको आम निर्वाचनमा नगेन्द्र प्रसाद रिजाल अन्तरिम प्रधानमन्त्री बने।
2043 साल साउन 2 गते आम निर्वाचनपछिको प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ बनेका थिए। मरिचमानकै पालामा पञ्चायत विरुद्ध आन्दोलन सुरु भएपछि लोकेन्द्र बहादुर चन्दले सरकार सम्हालेको पर्सिपल्ट अर्थात् 2046 चैत 26 गते बहुदल स्थापना भयो। 2025 साल चैत 25 गते कीर्तिनिधि विष्ट प्रधानमन्त्रीमा नियुक्त। 2023 माघदेखि अध्यक्ष र उपाध्यक्षको ठाउँमा प्रधानमन्त्री र उपप्रधानमन्त्री बनाउने व्यवस्था सुरु। 2023 माघ 24मा सूर्यबहादुर थापा प्रधानमन्त्री, कीर्तिनिधि विष्ट उपप्रधानमन्त्री। 2021 माघ 13मा सूर्यबहादुर थापाको अध्यक्षतामा मन्त्रीमण्डल पुनर्गठन, कीर्तिनिधि विष्ट उपाध्यक्ष। 2019 साल चैत 20 गते तुलसी गिरीको अध्यक्षतामा मन्त्री परिषद, सूर्यबहादुर थापा उपाध्यक्ष। 2017 पौष 13मा तात्कालीन राजा महेन्द्रबाट जननिर्वाचित संसद भङ्ग गरेर पञ्चायतको घोषणा, डाक्टर तुलसी गिरी प्रथम मन्त्री हुँदै उपाध्यक्ष। 2016 साल जेठ 13 गते विश्वेश्वर प्रसाद कोइराला जननिर्वाचित प्रधानमन्त्री, उपप्रधानमन्त्री सुवर्ण शमशेर जबरा। 2015 जेठ 2 गते सुवर्ण शमशेर जबराको अध्यक्षतामा सरकार गठन। 2012 साल माघ 13 गते टङ्कप्रसाद आचार्य नेतृत्वको मन्त्री परिषद गठन। 2013 माघ 23मा सरकार विघटन गरेर तात्कालीन राजाबाट मन्त्री परिषद हेरफेर। 2014 साउन 11मा केआई सिंह प्रधानमन्त्री नियुक्त। 2012 साल वैशाख 1 गते शाही सल्लाहकार गठन। Sardar Gunjanman Singh principal royal adviser र lieutenant general Anand Shamsher deputy principal royal एडभाइजरमा नियुक्त। यहीँबाट उपपद राख्ने राजनीतिक संस्कारको विकास भएको थियो। 2010 साल फागुन 7 गते मन्त्रीमण्डल पुनर्गठन, मातृका प्रसाद कोइराला प्रधानमन्त्री। 2010 साल असार 4 गते गठित मन्त्रीमण्डल, मातृका प्रसाद कोइराला पुनः प्रधानमन्त्री। 2008 साल मङ्सिर 1 गते गठित मन्त्रीमण्डलमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री। राणा काङ्ग्रेस मन्त्रीमण्डल 2007 साल फागुन 7 पछि मोहन शमशेर जबरा प्रधानमन्त्री। विगतमा छिटफुट अभ्यास भए पनि नेपालमा उपप्रधानमन्त्री बनाउने परम्पराको सुरुवात भने 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीबाट सुरु भएको पाइन्छ। 2046 सालको कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार र त्यसपछिको गिरिजाप्रसाद कोइरालाको बहुमतको सरकारमा उपप्रधानमन्त्री बनाइएका थिएनन्। 2051को मध्यावधि चुनावमा एमाले सबैभन्दा ठूलो पार्टी बनेर अधिकारी प्रधानमन्त्री भएपछि माधव कुमार नेपाललाई उपप्रधानमन्त्री बनाइयो। 2054 सालमा तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शैलजा आचार्यलाई उपप्रधानमन्त्री बनाउनुभयो। 2057 सालको गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदमा उपप्रधानमन्त्री बने पनि नेता रामचन्द्र पौडेल 2063को कोइरालाकै मन्त्री परिषदमा उपप्रधानमन्त्री बिनाकै मन्त्री बने पनि अरू नेताहरूलाई उपप्रधानमन्त्री नभई नहुने भएको छ। 2059 सालमा तात्कालीन प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दले बद्रीप्रसाद मण्डललाई, 2061 सालमा तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भरतमोहन अधिकारीलाई उपप्रधानमन्त्री बनाउनु भएको थियो। 2062-63 सालको जनआन्दोलनपछि बनेका सरकारै पछि उपप्रधानमन्त्रीको सङ्ख्या बढ्न थालेको छ भने भूमिकाविहीन हुने नेताहरू यही पदका लागि मरिहत्ते गरिरहेका छन्। उपप्रधानमन्त्री हुँदा सरकारको मर्यादा क्रममा उक्लिनु बाहेक व्यक्तिगत रूपमा अरू कुनै फाइदा हुँदैन। बरु उपप्रधानमन्त्री भइसकेपछि फेरि मन्त्रीमा झर्न मर्यादाले रोक्ने भए पनि गठबन्धनमा रहेका सबै दलका नेता किन उपप्रधानमन्त्री बन्न लालायित छन्? नेताहरू पद र मर्यादाका लागि मात्रै मरिहत्ते गरिरहेका त छैनन्, प्रश्न उब्जिएको छ। 3.5 करोड हाराहारी जनसङ्ख्या भएको मुलुकमा दर्जनभन्दा बढी मन्त्रालय नै आवश्यक नभएको सुझाव विज्ञहरूबाट आइरहँदा उपप्रधानमन्त्रीमा भइरहेको हानाथाप शासनका हिसाबले गलत तथा प्रशासनिक र कार्यसम्पादनका हिसाबले पनि झन्झटिलो र अप्राकृतिक देखिएको छ।